दर्शकबिन, हामी यति बेला भैरवाको लुम्बिनी रोडमा छौँ, जुन पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण रोडमा छौँ। लुम्बिनी नजिक भएको र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिक भएको हुनाले यस क्षेत्र पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण मानिन्छ। तर दर्शकबिन, यो क्षेत्रमा वर्षौँदेखि यहाँका स्थानीय सरकारहरूले यहाँ हुने कबाडहरू र गाडीका ग्यारेजहरू हटाएर सुन्दरीकरण गर्ने पनि अभियान भनेर चाहिँ निकै नै चर्का भाषणहरू पनि दिए। तर दर्शकबिन, यो क्षेत्र अहिले कबाडले भरिएको छ, कुरूप देखिन्छ। जो भैरुवादेखि लुम्बिनी जाने रोडको रूपमा रहेर परिचित रहेको यो रोड अहिले जताततै हेऱ्यो भने लथालिङ्ग तरिकाले चाहिँ कबाडहरू चाहिँ थुपारिएको छ भने यस रोडमा रहेका रेलिङहरू यहाँका स्थानीयले हो या अन्य कुनै व्यक्तिले कसले हो रेलिङ लगाएका फलामहरू चाहिँ लगिसकेका छन्। यसको संरक्षण गर्ने को? यसरी सार्वजनिक सम्पत्ति यसरी एकाएक हराइरहेको छ, दिन दिन रात रातमा हराइरहेको छ। यसको संरक्षण गर्ने निकाय को हो भन्ने कुरा अहिलेसम्म फेला पार्न सकिएन, किनकि यहाँ लगाइएका रेलिङका फलामहरू काटिएका छन् र लगिएका छन्। जहाँ जसको पसल छ, जो सडकले चाहिँ लगाइदियो र जसको पसल अगाडि छ त्यसको पसल अगाडि लगाइएका रेलिङहरू काटिएका छन्। त्यो चाहिँ कहाँ थियो भन्ने कुरा पनि छैन। त्यहाँ लगाइएका फलामका जीआई पाइपहरू कहाँ छन् भन्ने कुरा पनि केही देख्न सकिएको छैन। यहाँ यतातिर थोरै यतातिर पहिला हेरौँ, जुन चाहिँ यता खाली जग्गाहरू रहेको छ, जो चाहिँ बाउन्ड्री गर्न खोजिएको छ। यहाँ यो ठाउँमा यतातिर फेरि भएका रेलिङहरू यसरी काटिएका छन्। यहाँ चाहिँ बकाइदा हामीले चाहिँ काटेकै देख्न सक्छौँ र यी काटेर कहाँ गए त यहाँका रेलिङहरू भन्ने कुरा कुनै पत्तो छैन। यस्ता चाहिँ कति ठाउँ होलान् भन्ने कुरा दर्जनौँ ठाउँ छन्। त्यस्तै गरेर अर्कोतिर पनि हामी हेर्न सक्छौँ, यतातिर आयौँ भने यतातिरबाट पनि काटिएका छन्। यस्ता दर्जनौँ ठाउँमा काटिएर यहाँका फलामहरू हराइरहेका छन्। रेखदेख गर्ने कोही पनि छैन। जो पसल सञ्चालन हुन्छ, पसल सञ्चालन गरेका अगाडि नै काटिएका छन्। ती चाहिँ लगाउने होइन, यहाँ चाहिँ काटेर चाहिँ फलामै गायब भइसकेका छन्। दर्शकबिन, यतातिर चाहिँ पसल छ जो चाहिँ यो भागमा चाहिँ कटिङ भएका छन्। यतातिर पनि हामीले यहाँ धेरै देख्न सक्छौँ, यहाँबाट चाहिँ कटिङ भएको हो भन्ने कुरा चाहिँ यहाँबाट देखिएका छन्। यस्ता दर्जनौँ ठाउँमा भएका कटिङले गर्दाखेरि सार्वजनिक सम्पत्ति नै हिनामिना भएको छ। नगरपालिकाले जुन अभियान चलाएको छ, ब्युटिफुल नगरपालिका भनेको छ, पर्यटकीय क्षेत्र भनेर चिनाइरहेको छ, त्यही क्षेत्रमा चाहिँ फलामका रेलिङहरू नै हराउने प्रवृत्ति रहेको छ। यसरी जुन पसल आउँछ त्यो पसल अगाडि नै चाहिँ प्रत्येक चाहिँ काटिएका छन्। जो चाहिँ सडकले चाहिँ लगानी गर्यो, लगाइदियो, संरक्षण गर्ने जिम्मा चाहिँ कसको भन्ने कुरा नहुँदाखेरि यो लुम्बिनी रोडमा रहेका सडकमा यी पोलहरू चाहिँ हराइरहेका छन्। यहाँ पनि हामीले देख्न सक्छौँ अर्को पसलको जुन रहेको छ पसलको बाटो जस्तै यहाँ अहिले ठ्याक्कै हेर्दाखेरि झ्याप्प हेर्दाखेरि बाटो हो कि भनेर चाहिँ झुक्किने खालको छ। तर चाहिँ यतातिर पसल जुन चाहिँ अहिले पसल चाहिँ यो भत्काइँदैछ, त्यो अवस्थामा पनि यहाँका रेलिङहरू चाहिँ कटिङ भएका छन्। यतातिरका यी पोलहरू चाहिँ यहाँ भाँचिएका छन् र यी पोलमा चाहिँ पाइप थियो भन्ने कुरा यहाँ पाइप लागेको पनि देखिन्छ। र त्यसपछि फेरि अर्को यहाँबाट बाटो खोलिएको थिएन, यो पोल चाहिँ यहाँ बिचमा थियो भन्ने कुरा यतातिर यहाँ पोल ढलेको छ र यी पाइप लागेका यी पाइपहरू कहाँ गए त? यिनी पोलै निस्किसकेका छन् र ती पाइपहरू कहाँ गए भन्ने कुरा छ। यसको संरक्षण हुन नसकेको विषय चाहिँ यहाँनिर देखिन्छ। यहाँ चाहिँ पाइप, यहाँबाट पाइप लगाएर बनाइएको छ, तर लगाइएको पाइप भए पनि यहाँबाट पाइप चाहिँ दुईवटै पाइप र पोलै गायब भइसकेका छन्। यहाँ चाहिँ सडक सुरक्षाका लागि पनि केही डिभाइडरहरू राखिएको छ। ती डिभाइडरहरू चाहिँ बाङ्गाटिङ्गा भइसकेका छन्, गाडीले ठोकिदिएर हुनसक्छ यी चाहिँ। तर यी कसले सिधा गराउने, कसले बनाउने, के गर्ने भन्ने पर्यटकीय नगर, सुन्दर नगरी भनेर कल्पना गरिरहँदाखेरि यहाँ चाहिँ सडकमा लागिएका यी डिभाइडरहरू पनि एकतिर गइरहेका छन्, बाङ्गिरहेका छन्। यसको संरक्षण हुने, रेखदेख हुने चाहिँ काम भएको छैन। आउनुहोस् दर्शकबिन, अब के भन्दै हुनुहुन्छ यहाँका स्थानीयहरू, यो रिपोर्ट हेरौँ।
41 किलोमिटर लामो भैरहवा लुम्बिनी तौलिहवा सडक खण्ड निर्माण भइसकेपछि धेरैमा खुसी सञ्चार छाएको थियो। दशकौंदेखिको सानो दुई लेनको हुलाकी सडक अन्तर्राष्ट्रिय स्तरको हुने भएपछि सबैमा खुसी छाउनु स्वाभाविक पनि हो। अझ सिद्धार्थनगरको मेयर इस्तियाक अहमद खानको भनाई सापटी लिएर भन्दा ग्रिन भैरहवा, क्लिन भैरहवा, ब्युटिफुल भैरहवा बन्ने सपना साकार हुँदै थियो। तर उक्त सपना तुहिन थालेको छ। कारण संघ र प्रदेश सरकारको कारणले होइन, कारण ठेकेदारको कारणले पनि होइन, कारण हो त केवल स्थानीय र स्थानीय सरकारको कारणले। रूपन्देही सदरमुकाम भैरहवादेखि विश्व पर्यटनको केन्द्र लुम्बिनी हुँदै कपिलवस्तु सदरमुकाम तौलिहवा पुग्ने 41 किलोमिटर सडक खण्ड विगतमा 2 लेनको थियो। 41 किलोमिटर 130 मिटर लामो सो सडक खण्ड अन्तर्गत भैरहवाको बुद्ध चोकदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलसम्म 6 लेन, विमानस्थलदेखि लुम्बिनी पर्सा चौराहासम्म 4 लेन र त्यहाँबाट तौलिहवासम्म 2 लेनको सडक निर्माण भएको हो। 2017 जुलाई 14मा निर्माण कार्य सुरु भएको उक्त सडकको स्तर उन्नति कार्य डिसेम्बर 2020मा पुरा सम्पन्न भएको थियो। भारतीय कम्पनी गावर कन्स्ट्रक्सन लिमिटेडले 2 अर्ब 8 करोड 84 लाख 54,154 रुपियाँ 75 पैसा लागतमा उक्त कार्य गरेको हो। करिब 2.25 अर्बको उक्त परियोजना निर्माण भएको 3 वर्ष नबित्दै लथालिङ्ग भइसकेको छ। बुद्धचोकदेखि एयरपोर्टसम्म सडकको दायाँ बायाँ बनाइएका फलामे रेलिङ भाँचिएका छन्। सडकको दायाँ बायाँको रेलिङहरू यति बेला हराएका छन्। रेलिङ भाँचिएका छन्। सडकको दायाँ बायाँ कबाडको थुप्रो छ। 2 लेनको सडक हुँदा आफै आफको बगैँचा जस्तो देखिने उक्त सडक 6 लेन 4 लेन बनेपछि झनै सुन्दर देखिएला भनेको त यति बेला कबाड स्थल बनेको छ, दुर्गन्धित भएको छ। निर्माणको समयदेखि नै उक्त सडकमा झिल्ली नभएको होइन। 3 पटक त लागत भेरिएसन भएको थियो। सुरुवातमा 1 अर्ब 93 करोड 63 लाख 6,227 रुपियाँ 55 पैसा भए तापनि पछि विभिन्न कारण देखाई भेरिएसन गरिँदा ठेक्का कबोल मूल्य बढेर 2 अर्ब 8 करोड 84 लाख 54,154 रुपियाँ 75 पैसा हुन पुगेको थियो। यति बेला निर्माण भइसकेपछि लथालिङ्ग भताभुङ्ग भएको छ। वर्षौंदेखि हुलाकी सडकको रूपमा परिचित रूपन्देहीको भैरहवादेखि लुम्बिनी हुँदै कपिलवस्तुको तौलिहवा जोड्ने उक्त सडक पर्यटकीय र औद्योगिक हिसाबले बढी महत्वको सडक हेर्दा लाजमर्दो भएको छ। उक्त सडक खण्डमा एकातिर विश्व पर्यटन बजारको मुख्य केन्द्र महामानव गौतम बुद्धको जन्मस्थल लुम्बिनी तिलौराकोट पर्दछन्। पर्यटकहरू दुर्गन्धको कारण नाक थुनेर हिँड्नु परेको छ। जथाभावी पार्किङ छ। सडक बस पार्क हो कि कबाड स्थल हो कि वर्कसप स्थल हो कि छुट्याउने मुस्किल हुन थालेको छ। एसियाली विकास बैंकको 2.25 अर्ब लागत सहयोगमा उक्त सडक निर्माण भएको हो। उक्त सडक निर्माण सम्पन्न भएको 5 महिनामै भत्किँदा अख्तियारले समेत ल्याब टेस्ट गरेको थियो। त्यतिबेला समेत कैफियत देखिँदा निर्माण कम्पनीले जरिवाना तिरेको थियो। उक्त सडकको गुणस्तरको विषयमा केइसिसी र केडिइसी कन्सल्ट्यान्टको काम गरेको थियो। 6 लेन सडकको बीच भागमा ग्रीन बेल्ट, दुई दुई लेनको सडक र दायाँ बायाँ सर्भिस लेन सहितको फुटपाथ समेत निर्माण भएको छ। उक्त सडक खण्डमा 36वटा यात्रु प्रतीक्षालयका साथै काटिएका रुख ठाउँमा 5100 रुख रोप्नु पर्ने भए तापनि ती काम भने अझै पूरा भएको छैनन्। सडक स्तर उन्नतिपछि यो सडकले तौलिहवा र लुम्बिनी आसपासका अन्य सडकलाई भैरहवा र अन्तर्राष्ट्रिय एयरपोर्टसँग जोडिनुको साथै यस क्षेत्रको कृषि, पर्यटक, औद्योगिक तथा बजारीकरणमा ठूलो योगदान पुग्ने विश्वास गरिएको थियो। स्थानीय भरतराज भट्टराईले सिद्धार्थनगर पर्यटकीय नगर भए तापनि व्यवस्थित बस पार्क नहुँदा अस्तव्यस्त भएको बताए।
पहिला सबभन्दा मेन कुरो त के छ भन्दा पर्यटकीय नगरी भइकन पनि यहाँ सबभन्दा ठुलो समस्या के छ भन्दा बस पार्क छैन लुम्बिनी जानको लागि। हामीले चाहिँ सिद्धार्थनगर भन्छौँ, लुम्बिनी जाने बाटो चाहिँ अब बस पार्कै छैन। मेन कुरो बस पार्क सही ठाउँमा भइदिने हो, उचित ठाउँमा गरिदिने हो भने बाटो पनि सुन्दर देखिने थियो, मान्छेहरूलाई हिँड्न आवतजावत पनि सजिलो हुने थियो। अनि आउने पर्यटकहरूलाई पनि फल्नु ठाउँ गएपछि फल्नु बस पार्कदेखि लुम्बिनी जानलाई बस पाइन्छ भन्ने चाहिँ सहजता हुने थियो। यो कुरालाई चाहिँ ध्यान गर्दै सिनपाले अथवा सिद्धार्थ नगरपालिकाको मेयरले, यहाँका चाहिँ जनप्रतिनिधिहरूले विशेष पहलमा एउटा लुम्बिनीको लागि बस सहज ठाउँमा बस पार्क गराइदिने अनि बाटोलाई खुला गरिदिने हो भने अरू सहज हुन्थ्यो विदेशी पर्यटकहरूको लागि आउन जान देख्नको लागि पनि।
भट्टराईले 2074 सालको स्थानीय निर्वाचनको एजेन्डामै राखी सबै ग्यारेजका लागि अटो भिलेज बनाउने काम अघि सारे तापनि अहिलेसम्म पूरा हुन नसकेको बताए।
नगरपालिकाले अगाडि 2074 सालको चुनावमा यहाँदेखि चाहिँ ग्यारेजहरू सबै हटाएर व्यवस्थित गर्ने भनेर यता जग्गा पनि किनेर सम्पूर्ण कामहरू पनि गरे हो। खै अब भित्र उनीहरूको के छ, किन गर्न सकिरहेको छैन, यो चाहिँ नगरपालिकाको प्रमुखलाई नै भेटेर एकचोटि सल्लाह गर्नु राम्रो होला।
सियारीबाट दैनिक जसो यो बाटो आवत जावत गर्ने धनप्रसाद पाण्डेले पर्यटकीय नगर सिद्धार्थनगरमा जुन रूपमा काम हुनुपर्ने हो त्यो हिसाबले काम नभएको बताउँछन्। उनले ठेला लगाउनेहरूले जथाभावी फोहोर गर्दा समेत नगरपालिकाले ध्यान नदिएको बताए।
पर्यटक नगरी त भन्ने छ, तर भनेअनुसारको काम भइरहेको छैन। त्यो अनुसार हुनु पर्यो। त्यसको लागि चाहिँ अब एउटा मान्छेले गरेर मात्रै हुने कुरा भएन। अब मनपरी फोहोर मैलो जथाभावी छ, त्यसको सफाइ गर्नु पर्यो। पर्यटक स्थल भनेपछि त फोहोरलाई सबभन्दा ठुलो प्राथमिकता फोहोरलाई दिनु पर्यो। अब सडकहरू सरसफाइ राम्रो तरिकाले हुनु पर्यो।
स्थानीय शैलेश उपाध्यायले सडकमा लगाइएका रेलिङ र डिभाइडर जथाभावी भाँचिएका र नालीको ढक्कन निक्लदा समेत नियामक निकायले ध्यान नदिएको बताउँछन्।
लुम्बिनी रोडको अवस्था अहिले हेर्नु भने यहाँ थुप्रै रेलिङहरू थियो, रेलिङहरू टुटेछ, हेर्नु होला तपाईँहरू पनि। अहिले यो बस पार्क पनि अस्तव्यस्त छ, गाडीहरू रोक्ने, ई रिक्साहरू पनि जहाँको तहाँ आएर पार्क गरिदिने। सबभन्दा ठुलो विडम्बना कुरा के छ भने सरसफाइ अब यस्तै छ, हेर्नु त्यहाँ टुटेछ, नालाको ढक्कन बाहिर फालेछ, रेलिङहरू कतै भाँचिएछन्, कतै कम बेसी छन्। अलि स्वास्थ्यमा ध्यान दिनुपर्ने हो नगरपालिका र यो सडक डिभिजन अथवा यो के भन्छन् प्रदेश सरकारहरू।
अटो चालक समेत रहेका स्थानीय सुनिल यादवले विगत सुरुवाती दिनदेखि नै लगाइएका रेलिङ व्यवसाय गर्ने व्यवसायीले आफ्नो स्वार्थका लागि काटिदिने र डिभाइडर नै सार्ने गरेको बताउँछन्।
अब पहिलेदेखि हामी वान साइड रोड हुँदैदेखि हेरिरहेको छौँ होइन। म यहीँको बासिन्दा, वार्ड नम्बर 4कै बासिन्दा हो होइन, म एयरपोर्टकै बासिन्दा हो। यहाँ रेलिङहरू पहिला लगाएका थिएन ठेकेदारहरूले, धेरै रेलिङहरू थियो। अहिले मात्रामा धेरै जस्तो मात्रामा रेलिङहरू पनि हराइरहेको छ। जस्तो यहाँको बाटोहरू पनि कता कता सारिरहेका छन् त्यो बारहरू। यहाँका बासिन्दाहरूले दोकानहरूले जबरजस्ती बारहरू काट्ने, यताउता सारेर गाडीहरू छिराउने करमहरू गरिरहेका छन्, बारम्बार गरिरहेका छन्। यहाँको प्रशासन र यहाँको नगरपालिकाले केही पनि चासो पनि राखेका छैन। पानीहरू जमिरहेको छ, बाटोमा पनि केही पनि देखेको छैन। जतिखेर मन लाग्यो जहाँदेखि पनि बार हटाइदिने, बाटोमा गाडी छिराइदिने, त्यस्तो गर्दा यहाँ जाम पनि लागिरहेको छ, एक्सिडेन्टहरू पनि बढिरहेको छ। जतादेखि पनि गाडी छिर्ने ठाउँ बनाइदिइरहेछन्। किनभने यहाँ एउटा सडकलाई हामीले निम्ति रूपमा कहाँदेखि बाटो छिर्ने बनाएका हुन्छन्, तर मनपरी व्यापारीहरूले मनपरी ठाउँ ठाउँबाट बाटो काटिरहेछन्, निकालिरहेका छन्।
स्थानीय मोहन राजभरले स्थानीय निकायले अनुगमन नगर्दा यस्ता कामले प्राथमिकता पाएको बताउँछन्।
यो बाइकहरू, यो साइकलहरू यस्तो अस्तव्यस्त छ, ट्राफिक आउँछ, एकैछिन हटाउँछ, फेरि ट्राफिक जाने बित्तिकै फेरि उस्तै हुन्छ। यो एकछिन मात्र 2-4 मिनट यो सिटी फुकेर यो केही हुँदैन यहाँ। यसलाई अलिक कडा तरिकाले ध्यान जानु पर्यो माथि निकायदेखि।
रूपन्देही जिल्लामा ट्राफिक जनशक्तिको अभावले जथाभावी पार्किङ नियन्त्रणमा फितलोपन आएको जिल्ला प्रहरी कार्यालयका प्रमुख बजीर सिंह विष्टले बताए। उनले जथाभावी ग्यारेज हुँदा सवारी चालकले गाडी बिग्रिएको बहानामा सडकमै गाडी पार्किङ गर्ने गरेको बताए।
यो लुम्बिनी रोडमा जुन बसहरू भयो, ट्रकहरू भयो अनि यो छोटा छोटा गाडीहरू, पिकअपहरू पनि साइडमा सर्भिस लाइनमा पार्किङ गरेर राखेको देखियो। यिनीहरूलाई हामीले यहाँको समितिसँग, स्थानीय समितिसँग पत्राचार पनि गरेर पटक पटक रूपमा त्यो नराख्ने र त्यहाँ राखिएको पाइएमा कानुन बमोजिम कारवाही गर्ने भनेर पत्राचार पनि गऱ्यौँ र हामीले केही बसहरूलाई कारवाही पनि गऱ्यौँ। र त्यो एरियाको ट्राफिक व्यवस्थापन र त्यहाँ सडकमा पार्किङ गर्न नदिनुको निमित्त हामीले त्यहाँको सामुदायिक प्रहरीसँग पनि साझेदारी कार्यक्रम गरेर वडासँग समन्वय गरेर पनि कतिपय बसलाई हामीले नियन्त्रण गऱ्यौँ। कतिपयलाई त्यहाँबाट त्यो अटो रिक्सालाई पनि भगाउने कारवाही गर्ने, ट्राफिक नियमअनुसार कारवाही गर्ने गरेका छौँ। र साथै अब त्यो एरियाको अब अलिकति त्यो यता यो कृषि सामग्री केन्द्रमा त्यहीँ भएको, अब अटो भिलेजको जो ग्यारेजहरू पनि त्यही एरियामा बढी भएकोले यिनीहरूले के भन्छ भने हाम्रो मर्मत गर्ने हो, हामी यहाँ बनाउँछौँ भनेर पनि कतिपय बसले बस पार्कभित्र नहालेर पनि त्यहाँ बसेको देखिन्छ। तिनीहरूलाई अब ड्राइभर खोज्न टाइम लाग्छ। अब हाम्रो सीमित जनशक्तिले पनि हामीले प्रचुर मात्रामा त्यो ट्राफिक व्यवस्थापन गर्ने सम्बन्धमा, बसलाई कारवाही गर्ने सम्बन्धमा लागेका छौँ। र अहिले पटक पटक रूपमा हामीले यो समितिलाई त्यहाँको जुन सम्बन्ध, जुन बस समितिका जुन प्रणालीहरू छन् त्यो प्रणालीहरूलाई पत्ता गरेर हामीले अझ कडाइका साथ जाने भनेर आगामी दिनमा पनि यसको प्रमुख जिल्ला अधिकारीज्यूले पनि यसको बारेमा हामीले एउटा गोष्ठी कार्यक्रम गरेर सबै पक्ष, ट्राफिक प्रहरी, सिभिल प्रहरी, नगर प्रहरी समिति सब मिलेर हामी एकीकृत भएर यी जति बसहरू बस पार्कभित्र गएर मात्रै छुट्नुपर्छ भन्ने कार्यलाई स्ट्रिक्ट रूपमा लिन अझ थप पहल गर्ने हाम्रो योजना रहेको छ।
प्रमुख विष्टले नगरपालिकाको समन्वयमा पार्किङ व्यवस्थित गर्नेतर्फ लागिरहेको बताए।
अब एक त अब यो हामीले इन्डियाबाट आउने विभिन्न मालवाहक सवारी साधन, अन्य पर्यटक सवारी साधनहरूलाई पनि अब इन्टिग्रेटेड चेक पोइन्ट अनुसार हामीले कानुनको कार्यान्वयन गरेर संयुक्त जोइन्ट रूपमा सबै कारवाही गरेका छौँ। र अहिले ओभरलोड नियन्त्रण गर्ने सम्बन्धमा पनि मार्बल, टाइल अनि यो के भन्छ यो फलामहरूलाई, ऱ्याकहरूलाई यिनीहरूलाई मापदण्ड तिनीहरूको एजेन्टसँग समन्वय गरेर पनि हामीले जुन ठाउँमा ओरिजिन ठाउँ हो त्यही ठाउँमा नै लोड गर्दा कम ल्याउने भनेर गरेका छौँ। तर अहिले विगत जस्तो छैन। अहिले हामीले अन्डरलोड भारलाई हामी कारवाही गर्दैनौँ। त्योभन्दा बाहिरकोलाई त्यो एमजी के अरे एकीकृत त्यो जुन किसिमको त्यो के भन्छ त्यो अनलोड गर्ने ठाउँ भन्सारभित्रै कतिपय सामानहरूको भार मिला गरेर आएका हुन्छन्, त्यो एकातिर त्यसको व्यवस्थापन गर्ने छुट्टै छ। अर्कोतर्फ हामीले उहाँले भन्नुभयो सरले चाहिँ जस्तो अब पर्सरीतिर भयो, परासी रोड लाइनतिर पर्सरीतिर अलिक ट्रकहरू हो, त्यो ट्रक समितिको तिनीहरूको अफिस कार्यालय भएर त्यहाँ छेउमा अलिकति हावा गर्ने टायर पङ्चर भएको बनाउने ग्यारेजहरू पनि बिग्रियो। अनि उता परासीमा चाहिँ दुईवटा गाडी त्यो यति होटलभन्दा अलिक अगाडि त्यो बाटोमा बसेको हुन्छ, तिनीहरूलाई हामीले टाइम टाइम लखेट्ने कारवाही गर्ने गरेकै छौँ। यो सबै कुरो केमा आउँछ भने अब ट्राफिक प्रहरीको मात्रै सबै जिम्मेवारी भयो भने त हामीले मात्रै गर्नुपर्ने हो। यो चाहिँ सबै पक्ष छ नि त, यहाँ सम्बद्ध जस्तै समिति छ, स्टेक होल्डर छन्, अरू सम्बन्धमा नगरपालिका छ, सबैले रूपमा सबैले युनिट भएर काम गर्यो भने भइरहेको चाहिँ ट्राफिक व्यवस्थापन अझ सहज, सुलभ र राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यसरी बिजोग हुँदा पनि स्थानीय सरकार भने थाहा नपाए झैँ छ। ग्रिन भैरहवा, क्लिन भैरहवा, ब्युटिफुल भैरहवाको नारा दिएर चुनाव जितेका मेयर खानको आफै अलमलमा छन्। सिद्धार्थनगरलाई स्वच्छ र हराभरा बनाउन नगरपालिका, प्रहरी र यातायात व्यवसायी एकबद्ध हुन जरुरी छ।